सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति जनचासोका विविध विषयको अन्तर्क्रिया स्थलगत रेडियो बहस।
स्थलगत रेडियो बहस।
हरेक शनिबार बिहान 10 बजेको समाचारपछि र बिहिबार राति 9 बजेको समाचारपछि।
स्थलगत रेडियो बहस।
नमस्कार, स्थलगत रेडियो बहस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्छौं। सहकर्मी हरिगिरी, हाम्रा सोलुखुम्बु संवाददाता सन्तोष राउतको साथमा म हुँ भानुभक्त खड्का। स्थलगत रेडियो बहस सञ्चालन गर्ने सिलसिलामा आज हामी सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजारमा छौँ। यो बहस आज हामीले सोलु दुधकुण्ड नगरपालिकाको सभा हलमा तयार गरिराखेका छौँ। विकास निर्माण, सुशासन र समृद्धिमा सोलु दुधकुण्ड नगरपालिकाले गरिराखेका प्रयास, स्थानीयहरूका आकांक्षा, समस्या र सम्भावनाका बारेमा केन्द्रित रहेर आज हामीले यो बहस अगाडि बढाउने प्रयत्न गरेका छौँ। खास गरी सोलुखुम्बु जिल्ला भन्ने बित्तिकै अत्यन्तै प्रसिद्ध जिल्ला पनि हो। खास गरी यहाँ विश्व प्रसिद्ध शिखर सगरमाथा यसै जिल्लामा पर्दछ। यो अत्यन्तै मनोरम हिम श्रृङ्खला र उच्च पर्वतीय क्षेत्रले विश्वमा नै यो जिल्ला प्रसिद्ध रहेको छ र यसलाई पर्यटकहरूको साङ्ग्रिला भनेर पनि चिनिन्छ। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको बाक्लो उपस्थिति रहन्छ। पर्वतारोहण, साहसिक पर्यटनका लागि पनि यो जिल्ला त्यत्तिकै महत्त्वपूर्ण जिल्ला हो र खास गरी पर्यटन विकासको माध्यमबाट यहाँका जनताहरूको आर्थिक सशक्तिकरणमा नगरपालिकाले गरेका प्रयासहरू कति पर्याप्त छन् र पर्यटन गतिविधिलाई चलायमान बनाउनको निमित्त के गर्न सकिन्छ? समग्र जिल्लाले यहाँको पर्यटन विकास र प्रवर्धनमा निकै पहल कदमी लिइराखेका नै छन्। तथापि सोलु दुधकुण्ड नगरपालिकाले गरेको पहल र प्रयास के छ, खास गरी यहाँका समस्या र सम्भावना के हुन्, आज हामी यसै विषयमा केन्द्रित रहेर यो बहसलाई अगाडि बढाउँदैछौँ। र यो जिल्लाको भौगोलिक तथा प्रशासनिक विभाजनका कुरा गर्दाखेरि यो सोलुखुम्बु जिल्ला पूर्वमा सङ्खुवासभा र भोजपुर जिल्ला, पश्चिममा दोलखा र रामेछाप जिल्ला, उत्तरमा चीन र दक्षिणमा ओखलढुङ्गा र खोटाङ जिल्लासँग यसको सिमाना जोडिएको छ। यो जिल्लामा 7वटा गाउँपालिका र एउटा नगरपालिका रहेको छ। यो सोलु दुधकुण्ड नगरपालिकाको संक्षिप्त परिचय र यहाँका विकासका सम्भावनाहरू, यहाँको आर्थिक सामाजिक अवस्था के छ, सामाजिक संरचनाको अवस्था के छ, संक्षिप्त परिचयसँगै विषय प्रवेश गरिदिनको निमित्त म सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टुप्ती शेर्पाजीलाई अनुरोध गर्छु।
नमस्कार। सोलु नगरपालिका चाहिँ यसको क्षेत्रफलको हिसाबले हेर्नुहुन्छ भने तपाईँको चाहिँ हाम्रो नगरपालिका चाहिँ 565.05 वर्ग किलोमिटर छ भने यसको जनसङ्ख्या चाहिँ 25,668। यसको सम्भावना प्रचुर छ पर्यटनको क्षेत्र त मैले अघि वर्णन गरिसक्नुभयो। तपाईँको हिमशिखर सगरमाथा हाम्रो जिल्लामा पर्छ र यसको अधिकांश पर्यटकहरू यही मार्गबाट जाने गर्छन्। र अर्को कुरो तपाईँको हिमाली जिल्ला हो होइन, प्रायः यहाँ धेरै कुरा चाहिँ शेर्पा समुदाय जो चाहिँ जनजातिहरू न तपाईँको चाहिँ मगर होइन, त्यसपछि आएर राई र अन्य अलिक तल्लो भेगमा तपाईँको चाहिँ अन्य खस छेत्रीहरू छन् भने यहाँ चाहिँ पर्यटन सबै अधिकांश मानिसहरू चाहिँ पर्यटनसँग जोडिएको हुनाले पर्यटनलाई चाहिँ प्रचुर सम्भावनाको रूपमा हेरिन्छ। त्यो पनि हामीसँग धेरैवटा हिम श्रृङ्खलाहरू छन्। जस्तो कि तपाईँ यहाँ फाप्लुमा हाम्रो एयरपोर्टबाट चढ्ने बित्तिकै तपाईँ हिँडुम्बुल हिमालहरू देख्न सक्नुहुन्छ, यहाँ दुधकुण्ड हिमाल देख्न सक्नुहुन्छ। र अर्को तपाईँको चाहिँ तल दक्षिणतिर जानुभयो भने पिके पिकबाट तपाईँको चाहिँ पिके पिक छ, जुन 4000 मिटरको उचाइ, त्यहाँबाट समग्र 8000 उचाइका सम्पूर्ण हिमालहरू त्यहाँबाट हामी अवलोकन गर्न सक्छौँ। त्यसैले यो पर्यटन क्षेत्र प्रचुर सम्भावना भएको ठाउँ र साथसाथै कृषि पनि एकदमै प्रचुर सम्भावना, जस्तो आलु, यहाँको तपाईँको स्याउ, यहाँको अन्य नगदे बालीहरू छन्। मैले यति भन्न चाहेँ।
हजुर, यहाँले यो जिल्लाको परिचय र यहाँका विराट सम्भावनाहरू, खास गरी पर्यटनको क्षेत्रमा धेरै लाभ लिन सकिने क्षेत्रमध्ये पर्यटन यहाँको प्रमुख सम्भावनाको क्षेत्र हो, आर्थिक सशक्तिकरणको लागि र जनताको जीवनस्तरमा परिवर्तन गर्नको निमित्त भनेर यहाँले भन्नुभएको छ। खास गरी अब यो पर्यटन क्षेत्रको जुन यहाँको प्रमुख आधार हो यहाँका जनताहरूको आर्थिक सशक्तिकरणको लागि, त्यो रोजगारी सिर्जना गर्नको निमित्त र पर्यटनलाई एउटा आर्थिक समृद्धिको आधार बनाउनको निमित्त सोलु दुधकुण्ड नगरपालिकाले गरिराखेको प्रयासहरू के छ, जनतालाई त्यो पर्यटनसँग कसरी जोडिएको छ?
प्रश्नलाई धन्यवाद छ। अब यो पर्यटनसँग त यहाँको अलि अघि भनिसकेँ, यहाँ चाहिँ प्रचुर सम्भावना तपाईँको चाहिँ पर्यटन भएकोले पर्यटन क्षेत्रमा यहाँ नगरलाई सुन्दरता राख्ने, अनि त्यसपछि आएर यहाँ हाम्रो दक्षिणतिर जानुभयो भने तपाईँको पिके पिक प्राप्त छ, यसलाई प्रमोसन गर्ने कुराहरूदेखि लिएर अनि दुधकुण्ड पोखरी यहाँको चाहिँ अर्को यहाँ चाहिँ तपाईँको चाहिँ 2 दिन 3 दिनको ट्रेकिङ तपाईँको हाइकिङ गर्न जान सकिन्छ। यो हाम्रो आन्तरिक नगरपालिकाभित्रै पर्छ।
यी दुई तिनवटा चारवटा जति तपाईँको चाहिँ एकदमै प्रचुर मात्रामा सम्भावना भएका ठाउँहरू डेस्टिनेसन छन्। यो चाहिँ जो चाहिँ सगरमाथा जान नसक्ने पर्यटकहरूलाई चाहिँ यहीँबाट पनि सगरमाथाको अनुभव लिन सक्ने, सगरमाथाको चाहिँ तपाईँको चाहिँ दृश्य अवलोकन गर्न सक्ने भएकोले सबै सम्पूर्ण मेयर साहब, उपमेयर साहबदेखि लिएर जनप्रतिनिधि चाहिँ हाम्रो नगरलाई कसरी हुन्छ पर्यटन मैत्री बनाउनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू, जस्तै अस्ति भर्खर हामीले एउटा किताब निकाल्यौँ भर्खर तपाईँको चाहिँ पर्यटन सम्बन्धीको, र चाहिँ हाम्रो नगरपालिकाभित्रै भएका चाहिँ सम्भावनाका होइन अथवा डेस्टिनेसन भनेर सोलु डेस्टिनेसन भनेर सोलु कुण्ड डेस्टिनेसन भनेर किताब निकालेका छौँ। यो चाहिँ हामीले यहाँ पर्यटन व्यवसायमा आबद्ध होटलहरू सबैलाई चाहिँ हामीले किताबहरू बाँडिरहेका छौँ। र अर्को कुरा हामीले यो पिके पिक ट्रायल होइन, पिके पिक ट्रायल हामीले चाहिँ अब गाडीको मार्गबाट पर्यटकलाई जान अप्ठ्यारो हुन्छ भनेर हामीले छुट्टै मार्ग बनाएको छौँ अहिले तपाईँको चाहिँ त्यसमा लगानी भएको छ। र यता हाम्रो अब योभन्दा अगाडिदेखि नै तपाईँको चाहिँ दुधकुण्ड जाने यात्रीहरूलाई चाहिँ सहज होस् भनेर चाहिँ तपाईँको बाटो बाटोमा होटलको व्यवस्था, त्यसपछि आएर सिँढीहरूको व्यवस्था गरेर अलिक भनौँ न पर्यटनलाई प्राथमिकता दिएको देखिन्छ।
हजुर, यो पर्यटन गतिविधिलाई अझ बढी चलायमान, व्यवस्थित र सजिलोको लागि चाहिँ प्रयत्न गर्नुभएको छ। थप गर्नुपर्ने कुराहरू पनि होलान्। म एकैछिन एकजना सञ्चार उद्यमी पनि हामीसँगै हुनुहुन्छ, भानुभक्त निरौला। भानुभक्तजी, जस्तो अघि हामीले प्रमुख प्रशासकीय अधिकृतजीले भन्नुभए जस्तै यहाँका विकासका प्राथमिकताहरूलाई कसरी निर्धारण गरेको देखिन्छ? यो विकासका योजनाहरू निर्माण गर्दाखेरि नगरपालिकाले गरिराखेको प्रयासहरू कति प्राथमिकताका आधारमा, आवश्यकताका आधारमा सञ्चालन भएको देखिन्छ? यहाँका सम्भावनाहरूलाई कतिको पक्रिएर त्यो हाम्रा विकासका योजनाहरू बनिराखेको देखिन्छ? समग्रमा नगरपालिकाको पहल र प्रयासलाई सञ्चार जगतले कसरी हेरिराखेको छ, थोरै प्रकाश पारिदिनुहोस् न।
पक्कै पनि धेरै धेरै धन्यवाद। यो रेडियो नेपालले यो विकट हिमाली जिल्लामा तपाईँहरू अलि चिसो मौसममा आएर जुन किसिमको यो कार्यक्रम सोलुखुम्बुलाई प्राथमिकता दिएर गर्नुभएको छ, त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले मुख्य कुराहरू राखिसक्नुभयो। यो नगरपालिका आफैमा महत्त्वपूर्ण नगरपालिका छ, किनभने यो पर्यटकीय क्षेत्र, खास गरी यहाँ मुख्य सम्भावना पर्यटन क्षेत्रको सँगसँगै जल सम्पदामा पनि त्यत्तिकै धनी छ। यहाँ दर्जनौँ जलविद्युत आयोजनाहरू सञ्चालित छन्। त्यसै गरी कृषिमा पनि त्यत्तिकै सम्भावना छ, किनभने यहाँनिर वार्ड नम्बर 11, त्यसै गरी वार्ड नम्बर 8, 9, 10 तल्लो बेल चाहिँ कृषिमा अत्यन्तै महत्त्व राख्ने छन्। र सरस्वती स्थानीय सरकारको दुईवटा काम, एउटा विकास निर्माण, अर्को सेवा प्रवाह, यो दुईवटा एङ्गलले हेर्नुपर्छ। विकास निर्माणको कुरा गर्दा लगभग आधारभूत विकास स्थानीय तहले गर्ने बाटो, त्यसै गरी पानी, त्यसै गरी विद्युत, यी कुराहरूमा लगभग रोड ट्र्याक ओपन गर्ने, स्तरोन्नति गर्ने कामहरू देखिन्छ। अहिलेसम्म पुल बन्नुपर्ने सडक, नदी नालाहरूमा पुल बन्न बाँकी काहीँ छैन भन्नाले अब फेरि चाहिँ इलेक्सनमा जाँदै गर्दाखेरि पुलको एजेन्डा, पानीको एजेन्डा होइन लगभग सकिसकेको छ भन्दा एक लेभलको काम सकिसकेको देखिन्छ। अर्को सेवा प्रवाहमा तुलनात्मक हिसाबले हामीले चाहिँ वडा तहमा कृषि प्राविधिकहरूदेखि लिएर वडा सचिवहरूको बन्दोबस्ती राम्रै देखिन्छ र सुशासनमा चाहिँ कोशी प्रदेशकै शून्य बेरुजु भएको स्थानीय तह हो। यो सकारात्मक पाटो भयो। जस्तो हामीले विकास पुर्यायौँ, तर खास गरी रोजगारी सिर्जना र चाहिँ जनतालाई गाउँमा रोक्नका लागि चाहिँ त्यो प्रयास चाहिँ उहाँहरूले गर्नुभयो अथवा सफल भएन। जस्तो अहिले गाउँमा विकास पुगेको छ, जनता छैनन्। आज जनतालाई स्थानीय सरकारले यो प्रत्याभूति दिलाउन सकेको छैन कि गाउँठाउँमा केही गरेर आत्मनिर्भर बनाउनका लागि, उद्यमशीलता मार्फत विकास गराउनका लागि बजेट आएको छ, नआएको होइन, समपूरक बजेट छ, कृषिको त्यतिकै कार्यक्रम देखिन्छ, पशुपालनको त्यतिकै कार्यक्रम छ। आज हामी विकट ठाउँमा गयौँ भने त्यहाँ चाहिँ घर प्राय रित्ता घरहरू छन्। त्यो कुरा चाहिँ अलिकति स्थानीय सरकारले रोजगारी सिर्जना गर्ने कुरा र जनतालाई गाउँमा रोक्ने कुरामा चाहिँ पहल कदमी लिन अलिक चुकेको देखिन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ जस्तो अघि पनि हाम्रो तुक्की सरले भन्नुभयो, जस्तो यो तल्लो सोलुमा पत्ताले, त्यसै गरी पिके, दुधकुण्ड र रातमाङ्गे एउटा जुन टुरिज्म सर्किट छ, यसलाई चाहिँ कम्प्लिट गर्नुपर्ने, यसलाई चाहिँ व्यवस्थित योजना बनाएर लानुपर्ने एउटा आवश्यकता देखिन्छ। अनि अर्को चाहिँ मैले देखेको एउटा मेगा प्रोजेक्टहरू यहाँ सञ्चालन हुनु पर्यो।
हजुर, उपप्रमुख गान्धीमाया तामाङज्यू हामीसँग हुनुहुन्छ। खास गरी दुधकुण्ड नगरपालिकाले आफ्नो नगरपालिकाभित्रका युवाहरूलाई यहीँ उद्यमशील र रोजगारी सिर्जना गर्नको निमित्त त्यो पहल कदमी लिनका लागि भइरहेका ठोस पहल र प्रयासहरू के छन्, छोटकरीमा संक्षिप्तमा?
धन्यवाद सर। सोलु दुधकुण्ड नगरपालिकाले भोलिका दिनमा युवाहरूलाई आफ्नै ठाउँमा रोजगार गर्नुपर्छ। सोलु दुधकुण्ड नगरपालिकाले चाहिँ विशेष गरी चाहिँ कृषिलाई र पर्यटनलाई प्राथमिकतामा राखेको छ र त्यसै गरी हामी अहिले सोलु दुधकुण्ड नगरपालिकाले विभिन्न गैर सरकारी संस्थाहरूसँग सहकार्य गरेर अहिले भर्खरै सञ्चालनमा पनि आएको छ नुम्बुर भोकेसनल। यहीँ हामीले सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 7 मा सोलु च्याम भन्ने एउटा संस्थासँग सहकार्य गरेर त्यसलाई पनि हामीले सञ्चालनमा ल्याएको छ। त्यहाँ धेरै खालका युवाहरूलाई पछि यहाँ रोजगार होस् भन्ने हिसाबले हामीले प्रविधि शिक्षालाई अगाडि बढाएका छौँ। त्यसमा विभिन्न सिपमूलक कामहरू त्यहाँ उहाँहरूले सिक्नुहुन्छ र वर्षमा
होइन, यसलाई भन्न खोजेको खास किसिमका खास युवाहरू जोडिन सकेका छन् कि छैनन् नगरपालिकाको कार्यक्रमभित्र भन्न खोजेको।
कति युवाहरू त जोडेर पनि काम गरिराख्नु भएको छ उहाँहरूको, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। कतिले आफ्नो फर्महरू खोलेर बस्नुभएको छ युवाहरू पनि। तर अब सबैले चाहिँ त्यही कृषि फर्म मात्रै खोलेर यही ठाउँमा बसेर गर्छु भन्ने युवाहरू चाहिँ अलिक कमै भेटिन्छ अहिले चाहिँ।
हजुर।
सोलु दुधकुण्ड नगरपालिकामा मात्रै होइन, सबै पालिकामा त्यो चाहिँ अलिक कमै देखिन्छ। तर अब यहाँ चाहिँ पर्यटनको हिसाबले पनि होटल व्यवसाय गर्ने युवा साथीहरू चाहिँ अहिले अलिक फेरि धेरै नै हुनुहुन्छ।
हस् हस्, धेरै धेरै धन्यवाद। म सहभागीहरूबाट पनि प्रश्न लिन चाहन्छु।
म शेरबहादुर बस्नेत, सल्लेरी 5। अब यहाँ गर्ने कुराहरू चाहिँ धेरै छन्, जस्तै बजार क्षेत्रको हेर्ने हो भने ढलको व्यवस्थापन भइरहेको छैन, खानेपानीको राम्रो व्यवस्थापन भइरहेको छैन। अहिले गाउँ गाउँमा बाटो पुगेको छ, बाटोले मात्रै पनि विकास गनिँदो रहेनछ, बत्तीले मात्रै पनि विकास पुरा भयो भन्न सकिँदो रहेछ। मुख्यतः रोजगारी नै हो। यहाँ युवकहरू छन्, ती सबै विदेश पलायन हुनु परेको छ, खाडीमा गएर रोजगारी गर्नु परिरहेको छ। यस्तो यस्तो स्थिति छ।
म सानुमाया राज भण्डारी, मेरो घर चाहिँ सोलु दुधकुण्ड नगरपालिका वडा नं 6। महिलाहरूको बारेमा भन्नुपर्दा चाहिँ नगरपालिकासँग हामी समन्वय सहकार्य भइराखेका छौँ। प्राय महिला सम्बन्धित कार्यक्रमहरूमा हामीलाई जानकारी हुन्छ र कस्ता खाले महिलालाई कसरी सहयोग गर्नुपर्छ भन्ने कुरामा पनि हामी चाहिँ सहकार्य गरिरहेको हुन्छौँ नगरपालिकासँगै र हाम्रो तर्फबाट गर्न सक्ने सहयोगहरू पनि हामी महिला अधिकार कर्मीहरूले चाहिँ गरिराखेकै छौँ।
खास गरी शिक्षाको अवस्था चाहिँ के छ, शिक्षामा सुधार कति हुनुपर्ने हो, जनताको पहुँच के छ, विद्यालयको पहुँचमा कति विद्यार्थीहरू छन्, शिक्षामा चाहिँ कस्तो प्रगति देखिन्छ र के गर्दाखेरि अझ बढी शैक्षिक गुणस्तर बढाउन सकिन्छ। शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख पनि हामीसँग हुनुहुन्छ।
मेरो नाम पुण्यराज डङ्गोल। सोलुखुम्बु जिल्लामा चाहिँ शिक्षाको अवस्था चाहिँ ज्यादै नै राम्रो पाइएको जानकारी गराउन चाहन्छु। यहाँ हरेक तपाईँको चाहिँ जुन डाटाहरूले, विदेशी संस्थाहरूले र अरू पनि संस्थाहरूले चाहिँ धेरै नै सहयोग गरेको कारणले गर्दाखेरि शिक्षाको अवस्था ज्यादै नै राम्रो देखिएको छ। यो सोलु दुधकुण्ड नगरपालिका मात्र नभई अन्य पालिकाहरू, गाउँपालिकाहरूमा पनि शिक्षाको क्षेत्रमा चाहिँ ज्यादै नै राम्रो प्रभावित रूपमा चाहिँ अगाडि बढेको जानकारी गराउन चाहन्छु। र के के कमजोर देख्छु, कमजोरको परिचय भन्दा चाहिँ के भन्दाखेरि काम छ, यताउता धेरै कामहरू छ भने चाहिँ अब विद्यालय नपठाउने अनि चाहिँ बच्चाहरूको चाहिँ त्यति ख्याल नगर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ यो विद्यालय स्तरमा अलिक थोरै हामी कमजोरीको चाहिँ महसुस गरेका छौँ। र समग्र भन्ने चाहिँ यो शिक्षाको क्षेत्रमा चाहिँ सोलुखुम्बु जिल्ला अति नै ज्यादै नै राम्रो भएको म पाउँछु।
धेरै धेरै धन्यवाद डङ्गोल सर यहाँलाई। खास गरी अब युवाहरूको अपेक्षा र आकांक्षा चाहिँ कस्तो हो, त्यो अनुकूलका हाम्रा शासकीय व्यवहारहरू कसरी जानुपर्ने होला, युवाहरूको चाहना चाहिँ के छ, युवाहरूको प्रतिनिधित्व गर्दै यहाँ एकजना सहभागी रश्मिन मगरजी हामीसँग हुनुहुन्छ।
मलाई सोध्नुभएको प्रश्न युवा मैत्री कार्यक्रम कसरी नगरपालिकाले बनाउँछ भन्ने विषयमा प्रश्न छ। विशेष गरी सोलु दुधकुण्ड नगरपालिका चाहिँ सुशासनको क्षेत्रमा चाहिँ हिसाबले अगाडि बढेको छ, त्यसमा अत्यन्तै खुसी छु। साँच्चै फेरि युवाहरूकै सन्दर्भमा चाहिँ युवाहरूलाई प्रोत्साहन गर्ने, युवाहरूलाई चाहिँ रोजगार सिर्जना गर्ने, व्यवसायीकरण गर्ने विषयमा चाहिँ सोलु दुधकुण्ड नगरपालिकाको ध्यान कम गएको भन्ने मेरो बुझाइ छ। अन्य थुप्रै पालिकाहरूमा युवा मैत्री कार्यक्रमहरू बन्दै गर्दाखेरि सोलु दुधकुण्ड नगरपालिकामा युवा मैत्री कार्यक्रम बनेको छैन भनेर म आफै पनि सामाजिक सञ्जालहरूमा घचघचाइराखेको हुन्छु। सोलु दुधकुण्ड नगरपालिकामा मात्रै नभएर यो देशकै समस्या, युवाहरूलाई चाहिँ नेपालमा बस्न सक्ने परिस्थिति एकदम कम भइरहेको अवस्थामा सोलु दुधकुण्ड नगरपालिकाले कृषि क्षेत्रमा अत्यन्तै ठुलो लगानी गरिरहँदाखेरि हाम्रो कृषि क्षेत्रको लगानी यस्तो ठाउँमा भइरहेको छ। अहिले पनि अनुदान जसले पाए नि त्यो चाहिँ ग्रामीण भेगको जो कृषक गर्ने मान्छेहरूले पाउनुपर्ने, यो चाहिँ अझ शिक्षित मान्छेहरूले पाउने, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ जो मेन किसानले पाउनुपर्ने अनुदान चाहिँ उहाँहरूले पाएन भन्ने लाग्छ। अहिले पनि युवाहरूलाई व्यवसाय गर्नको लागि नेपाल सरकार या स्थानीय सरकारहरूले कुनै पनि लोनहरू पनि प्रवाह गर्नमा सहजीकरण गरेका छैन। त्यसो हुँदाखेरि अघि हाइड्रो पावरको कुरा भयो, हामीसँग यति धेरै चाहिँ हाइड्रो पावरहरू छन्, त्यसमा पनि युवाहरूलाई रोजगारी सिर्जना गर्नमा स्थानीय सरकारले ध्यान दिनुपर्छ भन्ने लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। हामी शैक्षिक, आर्थिक, सामाजिक गतिविधिहरू सोलुखुम्बु जिल्लामा कस्तो छ र खास गरी सोलु दुधकुण्ड नगरपालिकाले के कस्तो पहल गरिराखेका छ जनसरकारका विषयमा भन्ने विषयमा यो बहसलाई केन्द्रित गरिराखेका छौँ। शिक्षाकै विषयमा कुरा गर्दाखेरि सामुदायिक विद्यालयहरूतर्फको आकर्षण चाहिँ नि घट्दै गएको, निजी विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण बढ्दै गरेको भन्ने कुराहरू आइराखेको छ। हामीसँग अहिले यति बेला सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष पनि हामीसँग हुनुहुन्छ।
नमस्कार, मेरो नाम सोनाम गेल्जेन शेर्पा। म चाहिँ सोलु दुधकुण्ड नगरपालिकाको सामाजिक विकास संयोजक र वार्ड नम्बर 7 गार्माको वडा अध्यक्ष समेत। म सुरुमा चाहिँ हाम्रो यो सामाजिक विकास हजुर अलिक शिक्षासँग रिलेटेड भएको कारणले पनि र शिक्षा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि हजुरले भने जस्तो हामीले अलिकति बढी केन्द्रित हुनुपर्ने चाहिँ अभिभावक नै लाग्छ। पहिलो कुरो त हामीसँग चाहिँ अभिभावक सँगसँगै शिक्षकहरूमा चाहिँ इच्छा शक्ति, पहिलो कुरा सबैभन्दा इच्छा शक्ति र दक्ष शिक्षक नै देख्छु म। इच्छा शक्ति सँगसँगै हामीले अभिभावकलाई पनि अलिकति केन्द्रित गरेर लाने हो भने त्यो विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्नमा त्यस्तो धेरै समस्याहरू म देख्दिनँ। सो सरसर्ती हेर्दाखेरि पहिलो कुरा त अब यहाँको चाहिँ हामीले सेवा प्रवाहमा सबैभन्दा मुख्य भूमिका भनेको कर्मचारी नै हो। जबसम्म कर्मचारीले हामी जनप्रतिनिधिहरूले वातावरण बनाइदिन्छौँ र कर्मचारीहरूले त्यो सेवा प्रवाहलाई चाहिँ छिटो ढङ्गबाट जनतासम्म पुर्याउन सक्यो भने मात्रै हामीले सुशासन र चाहिँ पारदर्शिताको कुराहरूमा गर्न सकिन्छ। त्यसैले हामीले धेरै परियोजनाहरू चाहिँ हामीबाट सञ्चालन हुने पूर्वाधार विकास निर्माणको कुराहरू चाहिँ हामी उपभोक्ता समिति मार्फत गर्छौँ र त्यसलाई चाहिँ उपभोक्तासँग प्रत्यक्ष जोड्छौँ। त्यसो गर्दा उपभोक्ताले पनि आफ्नो अपनत्व लिन्छ, किनभने आफ्नो चाहिँ घर आँगनमा आएको योजनालाई अलिकति बढी प्रायोरिटीको साथ उहाँहरूले राम्रो पनि गर्नुहुन्छ, सँगसँगै रोजगार पनि सँग पनि जोडिएको छ। र अर्को कुरा चाहिँ अब अघि धेरै कुराहरूले भन्नुभयो, हाम्रो चाहिँ अब प्राविधिक शिक्षालयको कुराहरूमा हामी सोलु दुधकुण्ड नगरपालिकाले चाहिँ विभिन्न दात्री निकायको सहकार्यमा चाहिँ हामीले चाहिँ वार्ड नम्बर 7 गार्मामा प्राविधिक नुम्बुर प्राविधिक शिक्षालय सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ हामीले धेरैवटा चाहिँ कुक ट्रेनिङ भयो, हामीले प्लम्बिङको भयो, इलेक्ट्रिसियनको कुराहरू भयो, अनि त्यसपछि कार्पेन्टरिङको कुराहरूमा चाहिँ हामीले यो वर्ष चाहिँ नगरपालिका र दात्री निकायको चाहिँ सहकार्यमा चाहिँ हामीले त्यो कक्षाहरू सञ्चालन छौँ। हाम्रो लक्ष्य भनेको यहीँ स्वरोजगार स्थापना गर्ने, यदि चाहिँ युवाहरू विदेश जान चाहन्छ भने पनि त्यसले चाहिँ एउटा दक्ष जनशक्ति लिएर चाहिँ उनी विदेश जान सकिन्छ भन्ने उद्देश्यले हामीले त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। सँगसँगै हामीले चाहिँ हाम्रो सोलु दुधकुण्ड नगरपालिकामा चाहिँ कुनै पनि बालबालिका अभिभावक बिन बालबालिकाहरू वा आर्थिक रूपमा चाहिँ सम्पन्न नभएका चाहिँ अभिभावकहरू होस्, जोसुकै बालबालिकाहरू विद्यालयबाट वञ्चित नहोस्, जानबाट वञ्चित नहोस् भनेर हामीले एउटा चाहिँ अर्फनेज पनि हामीले यो नगरपालिकाले चाहिँ दात्री निकायको सहकार्यमा सञ्चालन गरेका छौँ।
हस्, धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू। खास गरी यो सोलुखुम्बु जिल्लामा र खास गरी दुधकुण्ड नगरपालिकामा पनि महिलाहरूले आत्महत्या गर्ने दर एकदमै डरलाग्दो ढङ्गले बढिराखेको छ। सम्बन्ध विच्छेदका घटनाहरू पनि यहाँ अलिक व्यापक रूपमा बाक्लिएको छ भन्ने कुराहरू छ। जुन लक्षित वर्गलाई छुट्याइएको बजेट लक्षित वर्गहरूले प्राप्त गर्न सकेनन्, महिलाहरूलाई छुट्याएको बजेटमा पनि उनीहरूको निर्णय र सहभागिता हुन सकेन भन्ने गुनासो पनि केही महिला अधिकार कर्मीहरूले व्यक्त गर्नुभएको थियो। हिजो एकजनाले मलाई, म यो अहिले जिल्ला बाहिर भएको कारणले मेरो एउटा सरोकार र चासो तपाईँले राखिदिनु होला भन्नुभएको छ। एका कुमारी बस्नेतले। उहाँले महिलाको सवालमा महिला अधिकार कर्मी पनि हौँ र लक्षित वर्गलाई छुट्याइएको बजेट लक्षित वर्गहरूले नै परिचालन गर्न पाइयो भने लक्षित वर्गको भावना बमोजिम सञ्चालन हुन सक्छ। नगरपालिकाले सोचेको दृष्टिकोण, त्यहाँको प्रशासनिक राजनीतिक नेतृत्वले सोचेको दृष्टिकोण र हाम्रो भावनाहरू, हाम्रा समस्याहरू मेल खाइराखेका छैनन्, कृपया नगरपालिकाको ध्यान आकर्षण गराइदिनु होला भनेर उहाँले भन्नुभएको थियो। नगर उपप्रमुखज्यू पनि हामीसँग हुनुहुन्छ र महिलाका यस्ता समस्या सवालहरूलाई गम्भीरतापूर्वक कसरी लिनुभएको छ, उहाँले सोध्नुभएको एउटा कुरा घरेलु हिंसामा अत्यन्तै पेचिलो ढङ्गले हामी पिल्सिनु परेको छ, बाहिर कतिपय खुल्नै सकिएको छैन, सबै राम्रो जस्तै भएको हो कि भन्ने देखिन्छ तर भित्रभित्र समस्याहरू धेरै छन् भन्ने कुराहरू गर्नुभएको छ। महिलाहरूका तर्फबाट पनि सशक्त प्रतिनिधित्व गर्ने र न्यायिक समिति जस्तो महत्त्वपूर्ण निकायमा यहाँ रहँदै गर्दाखेरि महिला र यहाँ उठेका विषयहरूका बारेमा के भन्नुहुन्छ गान्धी माया तामाङज्यू?
विशेष त अब महिलामा पनि युवा, दलित, अब सबै वर्ग परेको हुनाले पनि मैले सबैलाई छोटकारीमा एकैचोटि मैले समेट्न खोजेँ। महिलाको विषयमा अब जुन प्रश्नहरू उठिराखेको, जुन उहाँहरूको जिज्ञासा पनि प्रश्न पनि हो त्यो उहाँहरूलाई लागेको, र हामीले घरेलु हिंसासँग नै जोडेको कुराहरूलाई पनि यहाँ उठाउनु भएको छ। उहाँले प्रत्यक्ष यहाँ नभए पनि फोन मार्फतबाट भए पनि उहाँले आफ्नो जिज्ञासा राख्नुभएको छ र त्यो जिज्ञासा एकजना महिलाको मात्रै होइन, समग्र सोलु दुधकुण्ड नगरपालिका सोलुखुम्बु जिल्लाकै महिलाको नेतृत्व पनि गरिराख्नु भएको छ। लगभग उहाँ घरेलु हिंसा प्रभावितका लागि सेवा केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ। एक उहाँले नै राख्नुभएको प्रश्न जस्तो लाग्यो मलाई चाहिँ। र पक्कै पनि सबैलाई सबै तरिकाले गर्दा अपर्याप्तता त हुन्छ नै, किनभने समेट्न हामीले खोज्दा पनि उहाँहरू सबैजना नसमेटेको पनि हुनसक्छ। त्यो चाहिँ अब तर हामीले खबर विभिन्न टोलमा हामीले जाँदै गर्दा खबर गर्छौँ नै, वडा वडाले, त्यसपछि नगरपालिकाले, महिला तथा बालबालिका शाखाले, शिक्षा शाखाले, स्वास्थ्य शाखाले विभिन्न कार्यक्रमहरू गर्दा हामी सबै टोलमा पुग्ने प्रयास गरिरहेको हुन्छौँ। र हामीले काम गर्ने क्रममा सबैजनालाई 100% दिन खोजेको हुन्छ, तर सबैले सबैबाट 100% गर्न सकिँदैन। त्यो तपाईँ हामी सबैजनाले भोगेको कुरा र सुनेको कुरा र तपाईँ हामी आफै काम गर्दा पनि आफू आफैले पनि भोगिरहेको कुरा, त्यो हामी सबैजनाले ममा भन्नुपर्छ जस्तो लाग्छ मलाई। र यो चाहिँ पालिका स्तरीय मात्रै नभएर हामीलाई टोल टोलमा महिलाहरूलाई नै यो बजेट चाहिँ हामीलाई छुट्टै नै दिएको भए अझ सहज हुन्थ्यो भन्ने एउटा उहाँहरूको जिज्ञासा हो। त्यो जिज्ञासा आउनु एकदमै राम्रो कुरा पनि हो। र अहिले अब उहाँहरूलाई जुन सरोकार राख्नुहुने र हामीसँग सहकार्य गर्नुहुने सङ्घ संस्थाहरूलाई हामीले फेरि सँगसँगै जोडेर पनि हामी काम गरिरहेको छौँ। त्यो कुरालाई चाहिँ अझ सहज बनाउनको लागि चाहिँ उहाँहरूले दिनुभएको जुन जिज्ञासा छ अझ सहज बनाउनको लागि चाहिँ भोलिका दिनमा हामी महिलाहरूसँग जोडेर, बालबालिकासँग जोडेर, अपङ्गता भएको व्यक्तिहरूसँग जोडेर हामी ग्रामीण भेगसम्म पुगेर हामी कार्यक्रमहरू गर्छौँ। सिपमूलक कार्यक्रमहरू जस्तो केक बनाउने ट्रेनिङहरू पनि दिएको छौँ, बेकरी सम्बन्धीको ट्रेनिङहरू पनि महिलाहरूलाई त्यो सम्बन्धी ट्रेनिङहरू दिएको छौँ। किनभने महिलाहरू रोजगार भयो भने आफै सक्षम हुन्छ, कसैको अब आफ्नो श्रीमानको आफ्नो छोराको आशमा बस्नु परेन, आफै सक्षम आफै व्यवसाय भइसकेपछि त म आफैले गरिरहेको छु भन्ने एउटा आँट पनि आउँछ भन्ने हिसाबले हामीले जुन सिलाइ बुनाइका ट्रेनिङहरू आफै व्यवसाय हुनुपर्छ भनेर सिलाइ बुनाइका ट्रेनिङ भयो, त्यसपछि बेकरी सम्बन्धीका ट्रेनिङ भयो, कफी सम्बन्धीका ट्रेनिङहरू, यो धेरैवटा महिला दिदीबहिनीहरूले पनि त्यो व्यवसाय पनि सुरु गर्नुभएको छ। अब 100% महिलाहरूलाई हामीले रोजगार दिन त सकिँदैन, तर हामीले 100मा 2-3% भए पनि महिला व्यवसायहरूलाई चाहिँ सोलु दुधकुण्ड नगरपालिकाले नै ट्रेनिङ प्राप्त गरेर उहाँहरू व्यवसायमा लाग्नु भएको महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ।
म एकजना सञ्चारकर्मी पनि हामीसँग हुनुहुन्छ, गोमा बस्नेत। गोमाजी, जस्तो यहाँले त रिपोर्टिङ गर्नुहुन्छ राष्ट्रिय मिडियाहरूमा, स्थानीय मिडियाहरूमा पनि, खास गरी अहिले मिडिया सञ्चारकर्मीहरूले रिपोर्टिङ गर्ने सिलसिलामा अलि बढी राजनीतिक गतिविधिहरू, घटना प्रधान विषयवस्तुहरूमा मात्रै अलि बढी सक्रिय भएको, जनताले भोग्नु परेका मसिना समस्याहरूमा पुगेर समस्याहरूलाई केलाएर समाधानमुखी पत्रकारिता गरि नराखेको कारणले गर्दाखेरिमा पनि कतिपय सूचनाको पहुँच नहुँदाखेरिमा पनि जनताले समस्या भोग्नु परिराखेको कुराहरू सुन्नमा आउँछ। सोलुखुम्बु जिल्लाको पत्रकारिताको अभ्यास कस्तो छ? यी परम्परागत ढङ्गले हामीले घटना प्रधान समाचारहरू दियो, सकियो, सूचना प्रदान मात्रै गर्यौँ। ज्ञान पनि दिने, उनीहरूलाई सशक्त पनि बनाउने र ध्यानाकर्षण पनि गर्ने गरी समाधानमुखी पत्रकारिता कति आवश्यक छ समाज रूपान्तरण र विकासको लागि? त्यो अभ्यास कस्तो छ, यहाँको अनुभव कस्तो छ, रिपोर्टिङको ट्रेन्ड तपाईँको अनुभव सुनाउनुहोस् न। पत्रकारिता गर्दै गर्दाखेरि स्थानीय पालिकाहरूले गर्नुपर्ने सक्रियता के हो, मिडियाको भूमिका के हुन्छ, सरोकारवाला निकायहरूले कसरी गर्नु पर्थ्यो, कृपया छोटकरीमा।
धन्यवाद सर प्रश्नको लागि। म गोमा बस्नेत, सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 11 मेरो घर पनि, स्थानीय पनि। त्यसै गरी म 1.5-2 वर्षदेखि चाहिँ पत्रकारितामा आबद्ध पनि छु। यो चाहिँ एकदमै हजुरहरूले राख्नै पर्ने प्रश्न राखिदिनु भयो, म एकदमै खुसी छु, किनभने पहिलो पटक चाहिँ पत्रकारिताको विषयमा कुराकानी हामी गरिरहेका छौँ, त्यो पनि हाम्रै ठाउँमा आएर। धन्यवाद छ हरि सर र भानुभक्त सरलाई। सोलुखुम्बु त अब अघि पूर्ववक्ता वक्ताहरूले भनिसक्नु भएको छ, पर्यटनको हिसाबले एकदमै माथि छ। पर्यटन व्यवसायहरूलाई चाहिँ हामीले हेरिरहेका छौँ, कृषिका कुरा आए, रोजगारीका कुरा आए भनेर भनिरहेको छ। त्यसै गरी हामीले पनि पर्यटनकै क्षेत्रलाई चाहिँ अलिकति जोड दिइरहेका छौँ। रिपोर्टिङका क्रमहरूमा पनि हामीले खुम्बु बेल्टका माथिल्लो खुम्बु क्षेत्रका कुराहरू भए, जलवायु परिवर्तनका कुरालाई हामीले कुरा गरिरहेका छौँ। पानी सुकिरहेको छ, 10% पानी हाइड्रोले किन छाडिरहेको छैन, त्यहाँ भएका जलचर प्राणीहरू मरिरहेका छन्, त्यसको जिम्मेवारी कसले गर्ने, होइन, जिम्मेवार को बन्ने। अब कतिको जीवन चाहिँ माछा मारेर नै जीवनयापन भइरहेको पनि हुन्थ्यो नि त। अब ती मान्छेहरूले रोजगार के गर्ने त, माछा मारेर होइन, दिनभरि माछा मारेर चाहिँ एक दिन शनिबारे शुक्रबारे हटियामा माछा ल्याएर व्यापार गर्नुहुन्थ्यो। उहाँहरूको त आर्थिक आम्दानीको पाटो त ठप्प भयो नि। अब उहाँहरूका छोराछोरीले के पढ्ने के खाने, शिक्षाको क्षेत्रमा उहाँहरूले कसरी चाहिँ अगाडि लाने, ती कुराहरू पनि छन्। अनि कृषिका कुराहरूमा चाहिँ अब नगरपालिकाले सोलु दुधकुण्ड नगरपालिकाको कुराकानी गर्नुपर्दा चाहिँ वडा नम्बर 1 देखि 11 सम्म हेर्ने हो भने चाहिँ कृषिमा चाहिँ निरन्तर प्रयास गरिरहेको नै देखिन्छ, तर त्यसको उपलब्धि नै यही हो भन्ने चाहिँ हामीले रिजल्ट चाहिँ भेट्न सक्दैनौँ। अनुदानका कामहरू भएका छन्, बिउ वितरण पनि भएकै छन्। अझ नगरपालिकाले चाहिँ प्राविधिकहरू पनि, कृषि प्राविधिकहरू चाहिँ घर घरमा खटाएको पनि अवस्था छ, उहाँहरू घरमै गएर सिकाउनु पर्ने हुन्छ। तर एउटा बन्दा यो साल लगाएको बन्दा एकचोटि फलेन भने चाहिँ अर्को साल नलगाउने भनेर किसानहरू नै निराशामा परिणत हुनुभएको छ। उहाँहरूलाई चाहिँ अब नगरपालिकाले गएर दिनदिनै यही गर्नुपर्छ भनेर त भनिरहन सकिँदैन। मतलब किसान आफैमा पनि अलिकति जोस जाँगर नभएको पनि अवस्था छ। लगेर दिँदा दिँदै अब औषधि मात्रै दिने, औषधि बिरामीले नखाएपछि त त्यो त लागेन नि होइन। त्यसमा दुईतर्फी नै हेर्दाखेरि चाहिँ मैले अब एज अ रिपोर्टिङ गर्दै गर्दा रिपोर्टरको हिसाबले हेर्दाखेरि चाहिँ नगरले जति काम गरिरहेको छ त्यति कृषकहरूले पनि लिन नसक्नु भएको हो कि भन्ने पनि मलाई लाग्छ है।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। उठ्नुपर्ने विषय र गर्नुपर्ने बहसहरू धेरै विषयहरू छन्, तर समयको हामी पाबन्दीमा छौँ र अघि गोमाजीले उठाउनु भएको विषय जलवायु परिवर्तनको असरले गर्दाखेरि धेरै समस्याहरू भोग्नु परेको छ भन्ने कुराहरू छ। हुन त यो जलवायु परिवर्तनलाई हामीले रोक्न सकिने विषय त होइन, तर अनुकूलनका प्रयासहरू हामीले गर्न सक्छौँ। यो जलवायु परिवर्तनको विषय र चाहिँ यहाँ अनुकूलनका लागि हुनुपर्ने प्रयास र पहलहरू कस्तो पर्याप्त के देखिन्छ? भानुभक्त निरौलाजी, यहाँले लामो समयदेखि यो जलवायु परिवर्तनका विषयमा पनि धेरै बहसहरू गर्नुभएको छ। यसमा सार्थक प्रयासहरू के भइराखेका छन्, के हुनुपर्ने हो र असर कस्तो देखिएको छ?
पक्कै पनि जलवायु परिवर्तनको विषयमा म यहाँहरूलाई के जानकारी गराउँ भने मैले चाहिँ यो विश्वकै लामो रेडियो अन्तर्वार्ता मैले यही टपिकमा गरेको थिएँ, जलवायु परिवर्तनको असर र खास गरी यसले चाहिँ पर्यटन क्षेत्रमा पारेको असरमा मैले 25 घन्टा 26 मिनट लगातार रेडियो बहस गरेर मैले चाहिँ विश्व कीर्तिमान पनि कायम गरेको थिएँ विषयमा।
यसबाहेक कोही गरिने हुनुहुन्छ यो क्षेत्रका विषयहरूमा?
र मैले त्यो बिचमा एकदम सूक्ष्म ढङ्गले अध्ययन गर्ने एउटा मौका पनि पाएँ र मैले अध्ययन पनि गरेँ। र यहाँहरूलाई अघिल्लो सालको मात्रै डाटा भन्नुपर्दाखेरि यो खास गरी हिमाली भेगमा चाहिँ जलवायु परिवर्तनकै असरले कृषि उत्पादकत्व चाहिँ 40% गिरावट आएको छ। यो अघिल्लो साल मात्रैको डाटा हो। त्यसै गरी अब हामी सोलुखुम्बु जिल्लामा छौँ। यहाँहरूले अगाडि केही समय अगाडि थाहा सुन्नुभयो, थामेमा चाहिँ जुन किसिमको एउटा बाढी गएर बस्ती नै विनाश गर्यो, त्यो पनि ग्लोबल वार्मिङको चाहिँ त्यहाँ प्रभाव हो। त्यसले गर्दा एउटा चाहिँ सानो हिम पोखरी विस्फोट भयो र अहिले धेरै हिमतालहरू चाहिँ अहिले विस्फोटनको जोखिममा छ। भनेपछि यो खोलाहरू सुकेका छन्। एउटा कुरा जलवायु परिवर्तनको गोमाजीले भन्नुभयो, यहाँ दुईटा कारणले हामी मारमा परिरहेको छ। एउटा प्राकृतिक हिसाबले हामी जो विकसित राष्ट्रहरूको प्रभावका कारण हाम्रा हिमालहरू पग्लिरहेका छन् होइन, त्यसको एउटा इफेक्ट हामीसँग छ। त्यसले गर्दा महिलाको स्वास्थ्यमा असर परिरहेको छ, सूक्ष्म ढङ्गले प्रजननमा असर परिरहेको छ। महिलाको मात्रै होइन, तपाईँलाई थाहा छ अहिले पशुहरूको प्रजननमा पनि ठुलो असर छ यसमा। खास गरी पशु पक्षीहरूको प्रजननमा पनि यसले असर गरिरहेको छ। अर्को विषय चाहिँ के छ भने जस्तो हामीले चाहिँ यो कृत्रिम कारणले मानवीय त्रुटिका कारण पनि हामीले जलवायु परिवर्तनको असर चाहिँ दिन प्रतिदिन बढिरहेको छ। जस्तो तपाईँ यहाँनिर सोलुखुम्बु जिल्लामा हेर्नुभयो भने यहाँ हामीसँग 3वटा खोला करिडोरमा जलविद्युत आयोजना छन्। एउटा लिखु खोला करिडोर छ हामीसँग, अर्को सोलु खोला करिडोरमा छ, अर्को हामी चाहिँ दुधकोशी खोला करिडोरमा जलविद्युत आयोजना बन्दैछन्। अहिले सोलु दुधकुण्ड नगरपालिका भनेको सोलु खोला करिडोरमा तपाईँ गएर हेर्नुभयो भने 10% पानी छोड्नुपर्छ भनेर सुरुमै EIA प्रतिवेदन लेखेको छ। तर अहिले 10% होइन, तपाईँले त्यहाँनिर वस्तु भावले सानो पिउने पानी छैन अहिले खोलामा, तपाईँ गएर हेर्नु होला। यो हामीले पटक पटक रिपोर्टिङ गरेका छौँ। अब यसको अनुगमन गर्ने स्थानीय निकायको, स्थानीय तहको पनि काम होला होइन, किनभने यहाँ त त्यसको प्रभाव त्यहीँ परिरहेको छ नि त। त्यसले एउटा अर्कोतिर हामीले के भन्छौँ भने वृक्षारोपण गर्नुपर्छ भनिरहेको छौँ। जस्तो जलविद्युत आयोजनाहरूले अनिवार्य रूपमा वर्षको यति प्रतिशत यतिवटा सङ्ख्यामा वृक्षारोपण गर्नुपर्छ भनेको छ, त्यसको मोनिटरिङ खै त? कागजमा मात्रै चाहिँ रुख रोपेर त भएन नि त, पानी त बढ्दैन नि पानीको सतह। भनेपछि यो कुरालाई चाहिँ यो मानव सिर्जित समस्या हो। यसले चाहिँ जलवायु परिवर्तनको अनुकूलन होइन कि झन् यसलाई चाहिँ असरलाई चाहिँ थप यसले बढावा दिइरहेको छ। यसमा स्थानीय सरकारले काम गरेको देखिन्छ। सङ्घीय सरकारको त कुरै छोड्नु, सगरमाथा संवाद छ काठमाडौँको 5 स्टार होटलमा हुन्छ। र विडम्बना छ कि जस्तो सगरमाथा संवाद जो जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि यो विश्वको ध्यान खिच्नका लागि त सगरमाथा संवाद त कम्तीमा सगरमाथा देख्ने ठाउँ आएर गरौँ न। यहाँनिर तपाईँ आइसकेपछि त्यहाँनिर हाम्रो प्रभाव कस्तो छ, महिलामा कस्तो प्रभाव पारेको छ, आदिवासी जनजाति जो वर्षौँदेखि तपाईँलाई थाहा छ यही प्रकृतिसँग रमाएर प्रकृतिसँग जीविकोपार्जन भइरहेको छ। आज जडीबुटी उत्पादन कति मात्रामा घटिरहेको छ। हिजो एउटा ठुलो आदिवासी जनजातिहरू जडीबुटी सङ्कलन गरेर उनीहरूको अर्थ उपार्जन हुने अवस्था थियो। आज जडीबुटी सङ्कलन अवस्था कहाँ छ हेर्नुहोस् त, त्यो पनि अवस्था छैन हेर्नुहोस्। महिलाको स्वास्थ्यमा त्यत्तिकै प्रभाव पारिएको छ, पाठेघरका चाहिँ बिरामीहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ हिमाली क्षेत्रमा। भनेपछि अब हाम्रो देशले काठमाडौँको 5 स्टार होटलमा बसेर जलवायु सगरमाथा सम्मेलन गर्दैमा अब यो चाहिँ निकास हुने होइन। र खास गरी स्थानीय मुद्दामा र हामीले स्थानीय सरकारले पनि एउटा चाहिँ यहाँ उहाँहरूले अरू धेरै राम्रो काम गर्नुभएको छ, तर यो जलवायु अनुकूलनका लागि चाहिँ बजेट छुट्याएको त्यति देखिँदैन। अनुकरणका कार्यक्रम सञ्चालन गर्ने, त्यसगरी मोनिटरिङ गर्ने कुरामा चाहिँ उहाँहरू चुक्नु भएको छ जस्तो लाग्छ।
महिलाको कुरालाई अलिकति समेट्नु उनीहरूसँग समेट,
यसमा चाहिँ अलि स्थानीय तह संवेदनशील हुनुपर्छ
हुन्छ।
बालमैत्रीको कुरा पनि समेट्नुहोस्।
जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण कुराहरू उहाँले राख्नु भएको छ।
प्रश्न आयो।
जलवायु परिवर्तनको जुन खालको प्रभाव, जुन खालको असरहरू हामीले बेहोरिराखेका छौँ, त्यो खालका समस्याहरूलाई केन्द्रित गरेर समाधानको पहलहरू स्थानीय निकायले आफ्नो तर्फबाट गर्नुपर्ने प्रयास र पहलहरू राख्नु पर्थ्यो, तर प्राथमिकताका साथ त्यस्ता योजना र कार्यक्रमहरू पर्न सकेनन् भन्ने गुनासोहरू पनि सुनिन्छ। म एकैछिन प्रमुख प्रशासकीय अधिकृत तुप्ती शेर्पाजीको प्रतिक्रिया लिन्छु छोटकरीमा।
धन्यवाद प्रश्नको लागि। अब कुरा आयो तपाईँको जलवायु परिवर्तनको कुराहरू। अब हामीले यो हजुर कुरा ठिक हो, हामीले एसेसमेन्ट गरिरहेको छौँ। हामीले कन्सल्टेन्ट मार्फत तपाईँको एआई भन्छ नि, वातावरण प्रभावहरूको मूल्याङ्कन गरिरहेको छौँ र अस्ति भर्खर हामीले एउटा गऱ्यौँ। तर त्यो गर्दाखेरि के भयो भने अब कन्सल्टेन्टहरू भनेर बाहिरको हुन्छन् र हामी यहाँको स्टेक होल्डरसँग त्यति क्लोजली अब तपाईँलाई थाहा, मैले फ्याक्ट भन्नुपर्दाखेरि उहाँहरू आउनुहुन्छ, यसो हेर्नुहुन्छ यहाँको होइन, सेरफेर हुनुहुन्छ र यहाँ हुन्छ अलिकति बुझ्नुहुन्छ र चाहिँ डाटा कलेक्सन गर्नुहुन्छ र त्यसपछि हामी रिपोर्ट दिनुहुन्छ। तर रिपोर्ट हामीले एक्सेप्ट प्राप्त भइसकेपछि के देख्यौँ हामीले, जहाँ फ्याक्टभन्दा अलिकति बाहिर गएकोले होइन, जहाँबाट हामीले जति उत्खनन गर्नुपर्ने, जहाँ बल गिटी हुन्छन्, जहाँ पानी हुन्छ, त्यो नभएर भनौँ न अलिकति डाटा चाहिँ तलमाथि म्यानिपुलेट भएर त्यो रिपोर्ट आयो। त्यो रिपोर्ट आउँदाखेरि हामीले चाहिँ यो होइन है भनौँ भनेर चाहिँ त्यो रिपोर्टलाई फेरि हामीले पुनः मूल्याङ्कन अथवा पुनः तपाईँको अवलोकन गर्ने, त्यसलाई चाहिँ के रिभाइज गर्ने कामहरू भइरहेको छ।
कार्यक्रम
र हामीले अब अघि भर्खर भनेको छ बाटो साटो विकासको कुराहरू गर्दाखेरि यो खास त यो ध्यान दिनुपर्ने कुरा चाहिँ हो, अति आवश्यक कुरा हो। हामीले एउटा बाटो ट्र्याक खन्दाखेरि चाहिँ कति रुखको होइन वन क्षति हुन्छ, कति प्रभाव पर्छ, कति सुक्खा पहिरो झर्छ, यो कुरा। तर यो गर्दै गरेको भने चाहिँ नगरेको चाहिँ होइन, हामी स्थानीय सरकारले गरिरहेको छौँ, यस्तो कुरा सचेत पनि छौँ। त्यसैले हामीले ट्र्याक ओपन गर्दाखेरि एकदमै होइन वन जङ्गल पर्छ कि परेनन्, मुनि सुक्खा पहिरो आउने ठाउँ छ कि छैन, र हाम्रो प्राविधिकहरू गएर होइन र कुनै सरकारी सम्पत्ति, सरकारी जग्गा जमिन अथवा वन समुदाय बन्नुपर्छ भने त्यो सबै कुरा सचेत भएर हामी गर्छौँ। अब योभन्दा अगाडिका कुराहरू हामीले सबै त अब हामीले कभर गर्न सक्दैनौँ। तर अब म आएदेखि चाहिँ अब मैले चाहिँ अब अलिकति यस्तो कुराहरू वातावरण प्रभावको कुराहरू चाहिँ अलिकति मूल्याङ्कन गरेर नै अगाडि योजना गर्ने गरेको छु होइन। त्यसैले अब हामीसँग अघि भर्खर चाहिँ खोला नाला धेरै हाइड्रोको कुराहरू आयो होइन, किनकि अब हाइड्रोले कति पर्सेन्ट पानी छोड्नुपर्ने कुराहरू हामी पनि नियमन त गर्छौँ होइन। हामीसँग अब एउटै काम मात्र होइन, धेरै थरीको काम छ हामीसँग। र हामी बेला बेलामा यसो हाइड्रोसँग स्टेक होल्डरसँग बस्दाखेरि उपमेयर साहबहरू, मेयर साहबहरू, अध्यक्षहरूले कुरा उठाइरहेका हुन्छन्। कति कुरा अब हामीले प्रचारबाज नि, अब हामीले गरेको कामहरू प्रचार नगरेर हुन सक्छन् होइन, प्रचारमा नआएको हुन सक्छन्, उहाँहरूको एक्सेसमा नआएको हुन सक्छन्। तर हामीले नगरपालिका अहिले भने नि बेरो चाहिँ शून्य हुनुको कारण के हो त? हामी सुशासनमा एकदमै स्ट्रङ छौँ नि त।
हजुर हजुर।
हामी त्यो कानुनभन्दा नियमभन्दा बाहिर गएको छैनौँ नि त। हामीले अब कति कुराहरू हामीले प्रचारमा ल्याउन सकेनौँ होला होइन, स्टेक होल्डरसँग हामीले बहसमा अलिकति ल्याउन सकेनौँ होला होइन। तर हामी एकदमै कुराहरूलाई चाहिँ यो प्राथमिकरण राखेर नै महिला बालबालिकादेखि लिएर युवा रोजगार कार्यक्रम। अब अघि हाम्रो प्रवक्ताले उहाँले हाम्रो वडाले भनिसक्नु भएको छ, प्रत्येक उपभोक्ता समिति गठन हुन्छ तर त्यो उपभोक्ता समितिमा युवाहरूको पार्टिसिपेसन, महिलाहरूको पार्टिसिपेसन, तपाईँको फरक क्षमता भएको पार्टिसिपेसन छ नि त, हाम्रो नियमै छ। तर त्यहाँ हुँदैन नि त, किन हुँदैन भने अब हामीले जबरजस्ती गर्ने कुरा नै भएन नि। तर उहाँहरू सक्रिय भनेको चाहिँ ग्रासरुटबाट आउनु पऱ्यो।
हस्, हामी यो सहभागी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्नो समस्या, जिज्ञासा, समाधानका पहल र प्रयासका बारेमा आफ्नो धारणाहरू राखिदिनु भएको छ र कार्यक्रमको हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। एकजना उद्योग व्यापार क्षेत्रमा सक्रिय रहनुभएका एकजना अर्को व्यक्तित्व पनि हामीसँग हुनुहुन्छ। सोलुखुम्बु सल्लेरीतिर समग्र सोलुखुम्बुको सदरमुकाम सल्लेरी बजारमा हामीले यो कार्यक्रम तयार गर्दै गर्दाखेरि यहाँको व्यापार व्यवसायको स्थिति कति चलायमान देखिन्छ, छोटकरीमा आफ्नो धारणा राखिदिन परिचयसहित कृपया।
हस्, धन्यवाद। सबैलाई नमस्कार। म नेत्रबहादुर कार्की। अहिले म यहाँ वडा नम्बर 5 मै व्यापार गरेर बस्छु। व्यापारका सिलसिलामा अहिले हेर्दाखेरि व्यापार क्षेत्रमा त्यति सुरक्षित त देखिँदैन। लगानीकर्तालाई मजबुत तरिकाले लगानी गर्न पनि गाह्रो अवस्था छ। अब उनीहरूको क्षतिपूर्ति छैन। अब इन्सुरेन्स व्यापारमा इन्सुरेन्स क्लेम गर्न पनि निकै गाह्रो छ। त्यो कारणले गर्दाखेरि व्यापार क्षेत्रमा अलिकति धेरै हामीले सोचे जस्तो भएको छैन। अब राज्यले गर्नुपर्ने र सुरक्षा दिनुपर्ने कुरामा व्यापार क्षेत्रमा धेरै सुरक्षा पनि देखिँदैन। हुलदुङ्गा, आतङ्क अनि तपाईँको तोडफोड विभिन्न कुराहरूले गर्दाखेरि व्यापार अलिक सुरक्षित छैन। र अझै पनि अब हामी व्यापारीले पनि सचेत भएर आफ्ना व्यवसायहरूलाई चाहिँ अब इन्सुरेन्स गर्ने होइन, आफ्नो के अरे व्यापार क्षेत्रलाई चाहिँ आफ्नो क्षेत्र अधिकारभित्र चाहिँ सुरक्षित तरिकाले राख्ने त्यो काम हामीले व्यापारीहरूले पनि जान्नुपर्ने हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। अन्त्यमा यहाँ उठेका विभिन्न विषयहरू, जिज्ञासाहरू, सरोकारहरू र हाम्रा समुन्नत समाज निर्माण गर्नको निमित्त हाम्रा साझा प्रयासहरू के हुनुपर्ने होला खास गरी, र यहाँ उठेका विभिन्न बहसमा उठेका विषयहरूलाई पनि अन्त्यमा संक्षेपीकरण गरेर आफ्नो धारणा र प्रतिबद्धता राखिदिनको निमित्त म सोलु दुधकुण्ड नगरपालिकाका उपप्रमुख गान्धी माया तामाङज्यूलाई अनुरोध गर्छु।
यहाँ जुन हामी बहसको क्रममा विशेषतः रेडियो नेपालले हाम्रै पालिकामा आउनु भएर यो बहस कार्यक्रम राख्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र यो कार्यक्रममा भाग लिनुभएर सोलु दुधकुण्ड नगरपालिकाले हिजोदेखि गरिरहेको र अझ भोलिका दिनमा काम गर्दा यो तरिकाले जाँदा अझ राम्रो हुन्छ भन्ने हिसाबले पनि जुन प्रश्न जिज्ञासा हामीलाई सल्लाह सुझावको रूपमा पनि यहाँहरूले यो कार्यक्रममा भाग लिनुभएर हामीलाई जुन सुझावहरू दिनुभयो यसका लागि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेषतः सोलु दुधकुण्ड नगरपालिकाले अहिलेसम्म गरिरहेको र भोलिका दिनमा पनि दीर्घकालीन रूपमा सोलु दुधकुण्ड नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनका लागि सबै राजनीतिक दलसँग, सबै सरोकारवालाहरूसँग, प्रशासनिक क्षेत्रबाट भयो, सबै पत्रकार साथीहरू सबैजनासँग सहकार्य गर्दै गर्दा म आफै पनि पहिलाकै कार्यकालमा पनि म कार्यपालिका सदस्य भएर काम गरेको र पछिल्लो समयमा चाहिँ म उपप्रमुख भएर यो सोलु दुधकुण्ड नगरपालिकामा काम गर्दै गर्दा हामीले सोलु दुधकुण्ड नगरपालिकाले जुन जुन पार्टीबाट आए पनि हामीले कुनै पनि पार्टी कुनै पनि जाति भनेर यो नगरपालिकाले त्यसरी विकासको क्रममा पनि र सहभागिताको क्रममा पनि कसैलाई छुट्याएको अहिलेसम्मको अनुभवमा पनि छैन र भोलिका दिनमा पनि यो नगरपालिका त्यसै गरी अगाडि बढ्नेछ। हामी जुन जुन पार्टीबाट जनप्रतिनिधि भए पनि, जुन जुन पार्टीमा आस्था राखेको भए पनि अहिले हामी एउटा सार्वजनिक पदमा रहेको सबैको साझा व्यक्ति भएको कारणले पनि हामी सामाजिक रूपमा सबैजनालाई बराबरी सबै नागरिकको हामी एउटै हो भनेर हामी काम गरिरहेको अवस्था पनि छ। र हामीले सोलु दुधकुण्ड नगरपालिकामा जम्मा 11वटा वडा र 11वटा वडामा पनि हामीले कुनै पनि पार्टीगतको हिसाबले, कुनै पनि जातीय हिसाबले, कुनै पनि धार्मिक हिसाबले हामीले विकासका कुराहरूलाई हामीले त्यसरी छुट्याएको छैन। सबैलाई कुन कुरालाई प्राथमिकतामा राख्न सकिन्छ त्यसरी अगाडि बढिरहेको छौँ। त्यसै गरी हामीले स्वास्थ्यको क्षेत्रमा हामीले सोलु दुधकुण्ड नगरपालिकाको गैर सरकारी संस्थासँग पनि सहकार्य गरेर आफ्नै नगर स्तरीय एउटा हस्पिटल पनि रहेको छ र त्यो हस्पिटलबाट सोलु दुधकुण्ड नगरपालिकाको मात्रै नभएर ओखलढुङ्गासम्मको नागरिकहरूले पनि त्यहाँ स्वास्थ्यको सेवा लिइराख्नु भएको छ। त्यसै गरी नगरपालिकाले 3टा एम्बुलेन्स, एउटा शववाहन, त्यो पनि हामीले एम्बुलेन्सलाई चाहिँ हामीले काठमाडौँसम्म लाँदै गर्दा आर्थिक हिसाबले एकदमै विपन्न भएकोलाई हामीले उहाँहरूलाई निःशुल्क नै गरिरहेको छौँ र कतिलाई चाहिँ अब एउटा नीति नै बनाएर कस्तो अवस्थाकोलाई चाहिँ हामीले उहाँहरूलाई आर्थिक रूपमा पनि लिने र नलिने पनि हामीले त्यो छुट्याएर त्यसरी एम्बुलेन्स पनि सञ्चालन गरिरहेको छौँ। र शववाहन चाहिँ हाम्रो सोलुखुम्बु जिल्लाभरि सबैलाई, सबै पालिकालाई पनि हामीले निःशुल्क रूपमा शववाहन पनि सञ्चालन गरिरहेको छौँ। र त्यसै गरी हामी नगरपालिकालाई बाल मैत्री स्थानीय शासन घोषणा गर्नका लागि पनि विभिन्न कदमहरू चालिरहेको छौँ र वडा नम्बर 7 चाहिँ हाम्रो बाल मैत्री स्थानीय शासन पनि घोषणा भइसकेको छ। यहाँहरूलाई पनि त्यो जानकारी गराउन चाहन्छु। हामी बालबालिकाहरूलाई भयो अनि त्यसपछि महिला, ज्येष्ठ नागरिकहरूलाई पनि हामी 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई पनि घर घरमा गएर मासिक रूपमा उहाँहरूको स्वास्थ्य चेकअप जाँच गर्ने अनि त्यसपछि हामी सोलु दुधकुण्ड नगरपालिकाले नै होला पहिलोचोटि सुत्केरी भेटघाट कार्यक्रम, त्यसपछि ज्येष्ठ नागरिकहरूलाई पहिलोचोटि नै उहाँहरूलाई घर घरमा सेवा भनेर हामीले सुरुमा हामी 74 सालमा हामी पहिलो मिटिङबाट नै मेयर साहब पनि पहिलो कार्यकालमा पनि उहाँ नै भएकोले उहाँले पहिलो प्रस्तावकै रूपमा हामीले कार्यपालिकाबाट त्यो प्रस्ताव पास गरेको हुनाले पनि त्यो कामहरू गरिरहेको छौँ। र हामी भोलिका दिनमा पनि यस्तै अझ हामीले अब कति कुराहरू कति कामहरू त काम गर्दै जाँदा केही कुराहरू छुटेको पनि हुनसक्छ। त्यो छुटेको कुराहरूलाई पनि सँगसँगै लानका लागि समय समयमा यस्तो खालको बहस कार्यक्रमहरू समय समयमा सबैजनासँग सहकार्य गर्दै जाँदा उहाँहरूले दिनुभएका सल्लाह सुझावहरूलाई पनि हामीले सँगै लान सक्यो भने अझ हामीलाई विकासमा थप इँटाको रूपमा पनि हामीले थप्दै लाँदा अझ हाम्रो समृद्ध नगरपालिका बनाउनलाई अझ सहज हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। अन्तिममा चाहिँ यहाँहरू सबैजनालाई जुन यो कार्यक्रम लिएर आउनुभएको, रेडियो नेपालबाट आउनुभएको दुवैजनालाई हार्दिक धन्यवाद र यो कार्यक्रममा भाग लिनुहुने हामी नगरपालिकाबाट प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, सामाजिक विकास शाखाका संयोजक एवं वडा नम्बर 7 का वडा अध्यक्षज्यू लगायत विभिन्न सरोकारवालाहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले दिनुभएका सल्लाह सुझावलाई पनि हामी शिरोधार गर्दै मार्गदर्शनको रूपमा यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई हामी अगाडि राखेर हामी काम गर्ने प्रतिबद्धता यहाँहरूलाई जनाउँदै यो बहस कार्यक्रम पनि यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। सोलु दुधकुण्ड नगरपालिकालाई सुशासनयुक्त समृद्ध नगरपालिकाका रूपमा स्थापित गर्नको निमित्त स्थानीय तहबाट सेवा प्रवाह, विकास निर्माण लगायतका गतिविधिहरू कसरी अगाडि बढिराखेका छन्, जनआकांक्षा के छ, हाम्रा सम्भावनाहरू के हुन्, अवसरका क्षेत्रहरू के के हुन सक्छन् र त्यसलाई हामीले कसरी एकाकार भएर हामी अगाडि बढ्न सक्छौँ भन्ने सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण यो बहसमा सक्रिय सहभागिता जनाइदिनु भयो। सोलु दुधकुण्ड नगरपालिकाका सरोकारवाला सबै व्यक्तित्वप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। खास गरी यो अत्यन्तै प्राकृतिक सौन्दर्य र समृद्ध संस्कृतिले सुसज्जित यो सोलुखुम्बु जिल्ला विश्व प्रसिद्ध हिमाल सगरमाथाको जिल्ला पनि हो। यो विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको गौरव र पहिचानका रूपमा रहेको सगरमाथा रहेको यो जिल्लाको समृद्ध भविष्यको निमित्त हामी हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ र नागरिक समाज, राजनीतिक तह, प्रशासनिक तह, सबै क्षेत्र र तहबाट सक्रिय सहभागिता भएर आफ्नो गाउँ, आफ्नो नगर, आफ्नो टोललाई विकास गर्नको निमित्त सामाजिक सद्भाव, एकतालाई अझ मजबुत बनाउँदै हाम्रो सुन्दर भविष्य निर्माण गर्नको निमित्त यहाँले आफ्नो तर्फबाट जे जे पहल र प्रयासहरू गर्नुभएको छ ती सराहनीय रहन् र ती प्रतिफलयुक्त रहन् र समृद्ध र सुशासनयुक्त नगरपालिकाको रूपमा यो नगरपालिका स्थापित हुन सकोस्, हाम्रो हार्दिक शुभकामना छ। यो बहसमा सक्रिय सहभागिता जनाउनुहुने सबैलाई फेरि एकपटक हार्दिक आभार प्रकट गर्दछु रेडियो नेपालको तर्फबाट र यो बहसलाई सफल तुल्याउनको निमित्त अत्यन्तै महत्त्वपूर्ण र हार्दिक प्रयास रहेको छ। सञ्चार उद्यमी सोलुखुम्बुका भानुभक्त निरौलाजीलाई हार्दिक धन्यवाद दिन्छु। त्यस्तै गरी सञ्चारकर्मी गोमा बस्नेतज्यूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। हाम्रा सोलुखुम्बु संवाददाता सन्तोष राउतको साथमा हरिगिरी र भानुभक्त खड्का बिदा हुन्छौँ। नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति जनचासोका विविध विषयको अन्तर्क्रिया स्थलगत रेडियो बहस।
स्थलगत रेडियो बहस
हरेक शनिबार बिहान 10 बजेको समाचारपछि र बिहिबार राति 9 बजेको समाचारपछि।
स्थलगत रेडियो बहस।